साउन 12 गते सोमबारको दिन सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेत्पा नजिक भण्डास बिप्पर कटेरी भन्ने ठाउँमा बसोबास गर्ने उर्मिला हायुको 16 जनाको सिङ्गो परिवार यसरी गाउँ छोडेर इलेक्ट्रिक भेहिकलमा पोखरा घुम्न आएका थिए। यो दृश्यमा तपाईहरूले देख्न सक्नुहुन्छ, परिवारका सबै सदस्यहरू आरामले आनन्दसँग ओर्लिरहेका छन्। उनीहरू साँझको करिब 5 बजेपछि पोखरामा रहेको खबर आएको थियो। प्रहरीले 16 जनाको नाम लिस्ट पनि उतारेको थियो। उनीहरूको बारेमा सोमबार दिनभरि नै विभिन्न खबरमा सार्वजनिक भएको देखेर त्यहाँकै होटल साउले पोखरामा रहेको बताएका थिए। तपाईहरूले किन यसरी गाउँै छोडेर पोखरा बस्न थाल्नुभयो भन्ने विषयमा परिवारको एक सदस्यले भने, अब त्यो घरमा हामी कहिल्यै नफर्किने गरी आएका हौँ। उनीहरूको भनाइ के छ भने, हामी त्यो घरमा बस्दा हामीलाई कहिल्यै राम्रो भएन, सधैँ बिमारी हुन्थ्यौँ। कसरी आइपुगे त 16 जनाको परिवार सिन्धुलीबाट पोखरा? यो दृश्यमा देखिरहनु भएको छ। ब्याग हातमा छ, साथमा परिवारका सदस्यहरू। हेर्नुहोस् पुरा भिडियो। अहिले यतिखेर सामाजिक सञ्जालमा एउटा पोस्ट भाइरल भइरहेको छ। पोखरामा घुमेर अब घर फर्किन लागेका हायु परिवार भन्छन्, वस्तुभाउ भोकाएका छन् युट्युबरहरू, माइक बोकेर इन्टरभ्यू लिन तत्काल नआउनुहोला, हामी हाम्रो अर्को फ्यामिली टुरमा जाने बेला सबैलाई खबर गर्छौँ।